हजुरहरूले त्यसको लागि हामी एकदमै like from a member of Nepali film industry म हजुरहरूलाई thank you भन्न चाहन्छु। I hope this is not the first and the last time, this is the beginning, so we go ahead and thank you so very much. Okay, अघि म बिर्सेछु कलाकार भएर के के भन्नुपर्छ भाषण दिने बेलामा। आजको मुख्य अतिथिज्यू विकास बोर्ड, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी सर, यसो यसो छ, अब यस्तो गर्न गइरहेको छु, जुरीलाई के गर्ने भनेर हामीहरूको लास्ट मोमेन्टमा हामीले अनबोर्ड हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरेज्यूलाई पनि रिक्वेस्ट गरेँ, नत्र उहाँको अहिले अर्को एक हप्ता 10 दिनमा युएस फर्किने कार्यक्रम थियो। हामीले रिक्वेस्ट गरेर उहाँलाई why don't you be a jury, उहाँ एक महिना भयो नेपालमा आएको। Thank you very much Ujjwal sir. अनि हामीले स्पष्ट के भनेको छौँ भने अर्गनाइजर्सहरूलाई, युकेको होस् कि नेपाली अर्गनाइजर्सहरू, किनभने एभ्री अवार्डमा कन्ट्रोभर्सी भइरहन्छ, ए यसले पायो उसले पायो, मेरो मान्छेले पाएन, तिमीहरूको झुर छ यो छ भनेर। हामीले स्पष्ट भनेको छौँ कि हामी अर्गनाइजर्सहरूसँग सल्लाह गर्दैनौँ, हामीले आफ्नो सेलेक्ट गर्छौँ, बन्द एन्भलपमा राख्छौँ लिफाफामा, अनि when we have to release it publicly हामी त्यो रिलिज गर्छौँ। भनेको अर्थ जुन हामीले यति वर्ष हाम्रो इन्डस्ट्रीतर्फ योगदान छ त्यसलाई हामी एउटा त्यो वैयात पाराले मेरो मान्छेले जिताउनुपर्छ, उहाँलाई जिताउनुपर्छमा हामी लाग्दैनौँ, किनभने हाम्रो पनि आफ्नो प्रेस्टिजको कुरा छ। So I hope everyone trust us, विश्वास गर्नुहोस्, हामीहरू एकदमै धाँधली गर्दैनौँ। सधैँ जहिले पनि धाँधली भयो धाँधली भयो भन्छ। अनि thank you समीक्षा फिल्म्सको अध्यक्ष त भन्नु मिलेन मनोज केसीज्यूले, समीक्षा हो कि को हो त्यसमा, ज्यूलाई पनि बधाई छ, मैले भनेको हजुरले बुझ्नुभयो होला। अनि thank you पत्रकार साथीहरू, please take this event as a very positive event, believe it or not. हामीले एकदमै यसलाई दामी गर्छौँ, सक्सेसफुल गर्छौँ र तपाईँहरूले पनि यो इभेन्ट भइसकेपछि फर्स्ट टाइम नेपालको अवार्ड राम्रो भयो भनेर सुन्न पाऊँ। Thank you so much.
राम्रो रूपमा एकदम सफल होस् भनेर सबैलाई शुभकामना पनि दिन चाहन्छु। Thank you so much.
र यस अवार्डलाई, यो अवार्ड भव्य, सभ्य र सफल बनाउन लागि पर्नुभएको सम्पूर्ण यसका टिमका सबै टिम मेम्बरहरूलाई र उपस्थित व्यासमा यो कार्यक्रममा खुसी लाग्यो कि यो कार्यक्रमलाई एउटा जुरी मेम्बर, जुरीको पार्ट कार्यक्रम सफल पार्नुमा, विवादित नबन्नुमा मेन इम्पोर्टेन्ट हात नै जुरीकोमा हुन्छ पहिलो। त्यसमा मेरो साथी आदरणीय वरिष्ठ कलाकार सुनिल थापाजीले भनिसक्नु भएको छ कि हामीले सक्दो यसमा कुनै इन्टरफेरेन्स हुन दिँदैनौँ र कुनै धाँधली हुन दिँदैनौँ र निष्पक्ष गर्ने हामीले प्रयास गरेका छौँ भन्नुभएको छ। That's great. त्यसको लागि म जुरी, मलाई पूर्ण विश्वास छ यो जुरी टिमले अवश्य पनि त्यो काम गरेको छ भनेर र विवादरहित हुन्छ भन्नेमा म कामना गर्न चाहन्छु। यसै गरी यो कार्यक्रम सफल हुन्छ र भन्नेमा पनि म विश्वस्त छु, किनभने यस कार्यक्रमका आयोजक साथीहरूलाई म राम्रोसँग चिन्छु। उहाँहरूले पहिला गरेको कार्यक्रमहरू पनि मेरो अनुभव छ र उहाँहरूले यसपालि विगतका त्रुटि, कमी कमजोरीहरूलाई मनन गर्दै अध्यक्षज्यूलाई पनि मैले भन्न चाहेँ, अध्यक्षज्यू यस कार्यक्रमको अध्यक्ष मात्रै नभइकन उहाँ पुरानो इस्टाब्लिस कलाकार पनि हुनुहुन्छ। त्यस कारणले पनि उहाँले यो कार्यक्रमलाई अझ राम्रो बनाउन र कलाकारहरूलाई परेका समस्याहरूलाई सबै उहाँलाई धेरै थाहा भएको कारणले पनि यो कार्यक्रम राम्रो बनाउन उहाँको अध्यक्षतामा सम्पूर्ण टिमले राम्रो गर्छ भन्ने कुरामा मलाई विश्वास छ।
र यसमा हामी सबैको साथ सहयोग हुनुपर्छ। यस्ता कार्यक्रमहरूले डेफिनेटली नेपाली चलचित्र, नेपाली कला संस्कृतिलाई विदेशमा केही न केही रूपमा चाहिँ यसले आफ्नो कला संस्कृति, आफ्नो भाषा, आफ्नो मौलिकताहरूलाई जगेर्ना गरेर फैलाउने काम अवश्य गर्छ भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। Thank you very much.
हामी आज पुरा भएको जस्तो लागिरहेको छ। हामीले नेपालमा हाम्रा साथीहरू जसले प्रतिनिधित्व गर्नुभएको छ उहाँहरूलाई पनि ट्रस्ट गर्न लायकको पाएको जस्तो मलाई महसुस भएको छ। र म कलाकारितातिर निरन्तर नदिए तापनि मलाई भित्रको एउटा जुन आफ्नो मलाई गर्नुपर्छ, कलाकारहरूलाई अगाडि ल्याउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, संस्थालाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा जुन मनमा थियो त्यो आज पुरा होला जस्तो मलाई लागिरहेको